हजुर,
तपाईँहरू बिजी भइहाल्यो, अब गर्नु परिहाल्यो।
यो चाहिँ गैँडाकोट नगरपालिका वार्ड नम्बर 6 मा यहाँ यो बाटो टर्निङ अप्ठ्यारो भएको हुनाले यसलाई बार लाउने काम भइरहेको छ। र यसको पछाडि चाहिँ मेरो घर छ, म जाने बाटो डेली यही नै हो। र आज पनि म एक ठाउँमा गएर फर्किँदै गर्दा यहाँ यो बार लगाउनु लाउनु भएको थियो, अनि देखेर मैले रोकेँ र यहाँ अचम्म लाग्यो। यो बार बनाउनेमा अहिले दुईजना थपिनु भएको छ, तर म आउने बेला चाहिँ सुभाष सर र अनि अर्को एकजना दाई मात्र हुनुहुन्थ्यो। उहाँ आफै वार्ड अध्यक्ष हो 6 नम्बर वार्डको, र आफै खटिनु भएको छ, आफै खाल्टो खनेर यो गाडेर अहिले 4जना भयो, तर अहिले उहाँ दुईजना हुनुहुन्थ्यो। वार्ड अध्यक्ष आफै खटेर सुरु गरिसकेपछि अरूले पनि साथ दिनुभयो र अहिले यहाँ यो 4जना मिलेर यो गर्दै हुनुहुन्छ। यो बाटो एकदमै यो प्लटिङबाट मुनि जाने बाटो, ओह्रालो बाटो र त्यसमाथि यो टर्निङ एकदमै अप्ठ्यारो छ। म तपाईँहरूलाई देखाउँछु। धेरै दुर्घटनाहरू भइरहेको थियो यो यताको बाटो, मेन बाटोबाट आएर सिधै जानाले। र यहाँ चाहिँ अहिले यति बेला सुभाष सरलाई मैले धेरैचोटि आग्रह पनि गरेको थिएँ र यो यहाँ अहिले यस्तो जाली लगाइएको छ, यो हाइवेमा हुने यो छेक्ने वाल जस्तो स्टिलको लगाउँदै हुनुहुन्छ।
के के बाटा देखेपछि वडाको काम लाग्छ भन्छु मैले दिमागमा।
यो चाहिँ पहिला थियो तर यहाँ चाहिँ बिग्रियो। सुभाष सरले यो चाहिँ कहाँदेखि लिएर आउनु हो यो जुवा?
यो सडक निर्माणको क्रममा बाटोमा चाहिँ फालिएको रहेछ जङ्गलमा, अनि त्यसपछि उठाएर यहाँ आवश्यक पनि थियो।
हजुर
फेरि मान्छेहरू एक दुईपटक खसेर यहाँ ठुलै एक खालको एकजनाको त टाउकै मुन्टो नै भाँचियो भन्ने खालको पनि कुरो आयो।
एउटा मात्र नट लाउने यसलाई,
हजुर।
त्यो भित्र नै हाल्ने एउटा।
अनि हामी अलिकति संवेदनशील थियौँ वडावासीहरू, त्यही माथि नि यो ठ्याक्कै देखिसकेपछि त्यहाँबाट यसलाई चाहिँ यहाँ ठिक हुन्छ भनेर लिएर आएर राखेको छ।
ए उही तलसम्म हाल्ने।
जस्तै यो म यहाँ भिडियो बनाउन आउने कुरा पनि थिएन, तपाईँले मलाई भन्नको पनि थिएन होइन। मैले पहिले तपाईँलाई चाहिँ यहाँ हाल्नुपर्छ चाहिँ एकचोटि भनेको थिएँ, आज लिएर आउनुभएछ। म त फर्किँदाखेरि तपाईँ आफै खाल्टो खन्दै गर्दै आउनुभएको थियो। यस्तो कामहरूमा त अरू वार्ड अध्यक्षहरूमा त बजेट निकालेर उहाँहरूले अरूलाई लगाएर काम गराउनुहुन्छ, तपाईँ आफै खटिनु भएको छ। बजेट हुन्थ्यो होला, के हुन्थ्यो होला, आफै फिल्डमै यसरी खन्नुपर्ने अवस्था।
हाम्रो वडा अलिकति धेरै हिसाबले समस्याग्रस्त छ। धेरै चाहिँ सुकुम्बासी अशिक्षितहरू बोटे माझी भएको क्षेत्र हुँदा हामीलाई 2-4 हजार भयो भने पनि तिनीहरूलाई अरू सहयोग गर्न पाइन्छ। 2-4 हजार बचाउन सकियो भने पनि यस्ता खालको काममा उनीहरूलाई चाहिँ दुर्घटना झिझकार जीवन स्वास्थ्य बिमा, त्यसपछिबाट गएर अब अहिले अस्ति त हावाहुरीले चाहिँ घरहरू पनि भत्काइदियो होइन, त्यस्तोमा पनि सहयोग गर्न पाइन्छ। फेरि केही बाँकी छ गर्नुपर्ने, त्यसले गर्दा यो केही अन्तर जोगाड गरियो भने त्यो पैसाले अरू काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी आफै खटिदेखि लिएर आएको।
त्यही त मैले तपाईँलाई जहिले बाटोमै देखिरहेको हुन्छु, काम गरिरहेको देखिरहेको हुन्छु। यहाँ पनि यो खाल्टोमा उता चाहिँ खनिसक्नु भएको थियो, म आउँदा यो खाल्टो खनेर माटो निकाल्दै हुनुहुन्थ्यो होइन। यो वार्ड अध्यक्षमा एउटा यो हुनुपर्ने संस्कार चाहिँ तपाईँमा देखिएको छ, जुन वाडावासीको लागि निरन्तर लागिरहनु भएको छ। त यो यसरी बनाइरहँदाखेरि यो अरू ठाउँमा चाहिँ के छ 6 नम्बरमा यस्तो बनाउनु पर्ने आवश्यकताहरू?
हाम्रो मेन गरेर यही एउटा ठाउँ छ, अरू पनि ठाउँ टर्निङका ठाउँहरू छन्, अलिकति दुर्घटनाग्रस्त क्षेत्रहरू छन् जहाँ अलिकति जोखिम छ, ती क्षेत्रहरूमा चाहिँ अब अरू हाम्रो यस्तो त अलिकति आवश्यक नपर्ला, अरू टर्निङका चाहिँ ती बोर्ड लगायत केही चाहिँ राख्नुपर्ने अवस्था अझै पनि छन् ठाउँहरूमा चाहिँ।
हजुर हजुर, हस् धन्यवाद।
Thank you यहाँलाई।
म यही 6 नम्बर वार्डमा नै बस्छु र म अहिले जाँदै गर्दा देखेँ उहाँ दाई हुनुहुन्थ्यो। दाई हजुर यता हुनुहुन्छ, हजुर नाम भनिदिनु दाई।
मेरो आशिष।
तपाईँ र वार्ड अध्यक्षज्यू मात्रै हुनुहुन्थ्यो यहाँ काम गर्नु? कति बेरदेखि काम गरिरहनु भएको थियो यहाँ?
बिहान 8 बजे।
8 बजीदेखि। अहिले यो घाम लागिरहेको छ, म पसिनै पसिना भएको छु, त्यही पनि वार्ड अध्यक्षज्यू खटिनु भएको छ। उहाँको यो मात्र काम होइन, 6 नम्बर वार्डभित्र धेरै यस्ता कामहरू गर्नुभएको छ जुन तपाईँहरूले देखि नै रहनु भएको छ। उहाँ आफै फिल्डमा खटिनुहुन्छ, आफै काम गर्ने, आफै खाल्टो खनेर आज यो पोल त्यो गाडेर त्यो बार बनाउँदै हुनुहुन्थ्यो। त्यो मैले देखेपछि यो भिडियो बनाउन मन लागेर बनाएको हो र उहाँका धेरै कामहरू त हामीले यसभन्दा पहिले नै तपाईँहरूलाई देखाइरहेका छौँ।
कतिखेर जान्छ उता?
लाग्ला फेरि आजको यो भिडियो देखाउनलाई गराइयो भनेर, तर यस्तो होइन। सुभाष सरका यस्ता कामहरू धेरै छन्। यो वाडावासीलाई पनि थाहा छ, 6 नम्बर वाडावासीले पनि प्रत्येक दिन बाटोमा खटिरहेको, फिल्डमा खटिरहेको, जहाँ जे पर्छ त्यहाँ गएर त्यही काम गरिरहेको देखिरहेकै हो।
यतापट्टि हान्नु पऱ्यो अलिकति। पन्ध्र सुभाष छोडिदिनु त, खै एक एक छोड्दै जानु।
यो बनिसकेपछि चाहिँ यो ठाउँ यस्तो देखिएको छ। यो न कसैले लगानी गर्नु पर्यो, न कसैको खर्च भयो, आवजातमा ल्याउँदा खर्च भयो होला, नत्र यो सडकमा फालिएको चिज ल्याएर यसरी यो यहाँ सेफ्टी गराइयो। यो सेफ्टी गराउनाले देख्न सक्नुहुन्छ यो बाटो हुँदै रातको समयमा अझ प्रायः सिधा आउने अनि यहाँ टर्निङ मेसो नपाउने हुन्छ। यो टर्निङमा यो भइसकेपछि अलिकति सेफ्टी हुन्छ। अब यसमा चाहिँ रङ लगाएर टल्किने कागज टाँस्ने कुरा छ। यद्यपि जे गर्नु भएको छ राम्रो गर्नुभएको छ।